हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। आफ्नै कार्य व्यस्तताको कारणले गर्दा धेरै समय भइसकेको थियो मैले कथाहरू ल्याउन नपाएको र आज धेरै दिनपछि म हजुरहरूको सामु आइसकेको छु एउटा नयाँ घटना लिएर। आशा गर्दछु हजुरहरूलाई यो कथा अवश्य नै मनपर्नेछ भनेर। यो कथा चाहिँ रमेशजीको हो र म यो कथा आज उहाँकै शैलीबाट भन्न गइरहेकी छु। कथा यस प्रकारको छ। म नेपालबाट लन्डन पढाइको सिलसिलामा गएको थिएँ। त्यहाँ म धेरै वर्ष बसिनँ। विदेश जस्तो ठाउँमा एक्लै बस्न निकै गाह्रो हुन्छ, त्यसमाथि पनि एक्लोपन। त्यही एक्लोपनको कारणले गर्दा म ड्रग्स, क्यानाबिसको सेवन गर्न पुगेछु। त्यो समय मेरो लागि एकदमै कठिन समय थियो। मलाई परिवारको कमी महसुस भयो। त्यसैले मैले त्यहाँ सब छोडेर नेपालमै बस्छु भनेर गएँ। नेपालमा सायद परिवार, इष्टमित्रहरूको साथले होला म सुध्रिँदै गएँ। नेपाल बसेको केही समयपछि मलाई बुवाले जाऊ केही हप्ताको लागि फार्म हाउसमा गएर बस, फार्म हाउस पनि यत्तिकै खाली छ, तिम्रो माइन्ड पनि बरु फ्रेस हुन्छ, बरु घुमेर आऊ भनेर बुवाले मलाई सुझाव दिनुभयो। बुबाको कुरामा म सहमत भएँ। हाम्रो फार्म हाउस चाहिँ गाउँतिर थियो। हजुरहरूलाई पहिलो प्रथम म फार्म हाउसको छोटो विश्लेषण दिन चाहन्छु। फार्म हाउसको घर चाहिँ हाइवे र फार्मको बीचमा थियो, जुन चाहिँ हाइवेतिर फर्किएको थियो। यो घर गाउँतिर घर जस्तै गरी बनाइएको थियो। जस्तै हुन्छ नि, काठै काठले बनेको, टिनको छानो भएको र दुई तल्लाको थियो। तल्लो तल्लामा चाहिँ एउटा हल, भान्सा र टोयलेट थियो भने माथिल्लो तल्लामा चाहिँ तीनवटा ससाना कोठाहरू थिए। नजिकैको गाउँको मान्छेले हाम्रो फार्म र फार्म हाउसको रेखदेख गरिदिनुहुन्थ्यो। हाम्रो फार्म हाउसबाट नजिकको दोकान 10 माइल टाढा थियो भने त्यो छिमेकी चाहिँ 1 माइल पर बस्नुहुन्थ्यो। बुबाको सुझाव अनुसार म त्यहाँ बस्न जान तयार भएँ। मैले मेरो 4 जना साथीहरूलाई पनि बोलाएँ। 3 जनाको चाहिँ गर्लफ्रेन्ड पनि सँगै जाने भयो। म त्यस घरमा बस्न जान लागेको पहिलो पटक त थिएन। पहिले नै म र मेरो बहिनी त्यहाँ थुप्रैचोटि गइसकेका थियौँ। शुक्रबारको दिन थियो। हामी 8 जना आफ्नो सामान प्याक गरेर यात्रा सुरु गर्यौँ। हामी त्यहाँ पुग्दा त्यो घर रेखदेख गर्ने अङ्कल हाम्रो स्वागतको लागि बसिराख्नु भएको थियो। उहाँले हाम्रो एकदम राम्ररी स्वागत गर्नुभयो। त्यहाँ पुग्दा साँझ भइसकेको थियो। त्यसैले हामीले गएर खाना खायौँ र हल्का ड्रिङ्क्स पनि गर्यौँ। जोडीहरू चाहिँ यसो डुल्न गए, म र अर्को साथी चाहिँ घरमै बस्यौँ। केटीहरू 3 जना थिए, त्यसैले उनीहरूलाई एउटा रुम दियौँ र हामी केटाहरू दुईवटा कोठामा सुत्ने भयौँ र त्यो अङ्कल चाहिँ तल हलमा सुत्नुभयो। सबैजना केही बेर गफगाफ गर्यौँ र सुत्नतर्फ लाग्यौँ। आधी एउटा कोठामा र आधी अर्को कोठामा। मलाई चाहिँ निन्द्रा लागिरहेको थिएन र आइपडमा गीत सुन्दै पल्टिँदै थिएँ। दुईवटा गीत सुनेपछि जब मैले ह्यालोइड बी थाई नेम भन्ने गीत सुन्छु भनेर थिचेँ, तब केही अचम्म भयो। गीत त बज्यो, तर केही लाइनहरू नबजी सिधै लास्ट पार्ट बज्न पुग्यो। पहिला त लाग्यो कि मेरो आइपड ह्याङ भएछ कि त मेरै हातले थिचेर त्यस्तो भएको हो। त्यसैले मैले फेरि गीत सुरुदेखि बजाएँ, तर फेरि त्यस्तै भयो। मैले जुन गीत बजाइराखेको थिएँ त्यो गीत एक्कासी बन्द नै भयो र आइपडमा त कोही डरलाग्दो पारामा बोलेको झैँ आउन थाल्यो। त्यसपछि ठाउँको ठाउँ मैले आइपड स्विच अफ गरिदिएँ र सोच्न थालेँ, आखिर के को आवाज हो त्यो? मेरो आइपडमा त्यस्तो कुनै साउन्ड नै सेभ छैन। हामी सुतेको बेड चाहिँ झ्यालकै साइडमा थियो, त्यसैले मेरो आँखा त्यस इन्सिडेन्ट यानि कि घटनापछि सिधै झ्याल बाहिर गयो। झ्याल बाहिर मैले लगभग 10-12 वर्षको बच्चा नाङ्गो उभिरहेको देखेँ। त्यो बच्चा हाम्रो फार्म हाउसभन्दा 200 मिटरको दूरीमा थियो र त्यो बच्चाले सिधै मेरो आँखामा हेरिरहेको थियो र हेर्दा हेर्दै त्यो बच्चा त्यहाँबाट गायब भयो। त्यो दृश्य र घटना मैले सहन नसकेर म चिच्याइ चिच्याइ रोएछु। मेरो रुवाई सुनेर मेरो साथी र केयरटेकर अङ्कल दौडेर मेरो रुममा आउनुभयो र मलाई सान्त्वना दिनुभयो। मैले त्यो सब घटना सुनाउँदै थिएँ, तब एउटा साथीको जोडी पनि वाकबाट फर्किए। सबजना आइसकेपछि हामी सबैजना सँगै हलमा सुत्यौँ। त्यो रात मैले बल्ल बल्ल कटाएँ। बिहान हुने बित्तिकै म उठेँ, फ्रेस भएँ र आँट गरेर त्यस ठाउँ जाने आँट गरेँ र यसो हाइकिङ नै हुन्छ भनेर गएँ। त्यहाँ पुगेर मैले देखेँ कि जुन ठाउँमा मैले हिजो बच्चा देखेको थिएँ त्यहाँ जमिन मुनि केही गाडिएको देखेँ। त्यो देखेपछि म भागेर केयरटेकर अङ्कलका पुगेँ र सब सोधेँ। अङ्कलले मलाई सब विस्तारमा भन्नुभयो। त्यस ठाउँमा चाहिँ गाउँलेहरूले अरूलाई थाहा नदिकन लासहरू गाड्ने गरेका रहेछन्। उहाँले भन्नुभयो कि मेरो बाबालाई पनि यो बारेमा थाहा छ, तर बाबाले यसबारे केही कदम नै उठाउनुहुन्न। अङ्कलले पनि यस्तो घटनाहरू पहिले पहिले भोगिसक्नु भएको रहेछ। त्यसैले उहाँ हाम्रो फार्म हाउस हाम्रो परिवार आएको बेलामा बाहेक अरू बेला त्यहाँ सुत्नुहुन्न रहेछ। बरु बिहान आउनुहुन्थ्यो रे, काम भ्याउनुहुन्थ्यो रे अनि आफ्नै घर फर्किनुहुन्थ्यो रे। उहाँले बाबालाई सम्झाउन भन्नुभयो। हामी त्यही दिन घर फर्कियौँ र बाबालाई सबै कुरा भने। उहाँले पहिला त विश्वास नै गर्नुभएको थिएन, पछि सबले भनेपछि सम्झाएपछि बल्ल विश्वास गर्नुभयो र केही समयपछि फार्म हाउसको जग्गा सब बेचिदिनुभयो। तर मलाई अझै जान्न छ कि आइपड र त्यो जे देखे त्यो दृश्यबीच के सम्बन्ध थियो। आजको कथा यति नै। म फेरि पनि उपस्थित हुने नै छु छिट्टै अर्को कथाहरू लिएर। तबसम्म आशा गर्दछु हजुरहरूले यो च्यानललाई साथ सपोर्ट दिनुहुन्छ भनेर। राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।